60 दिनभित्रमा दार्जीलिङ पहाडका चिया बगान श्रमिकहरुको न्यूनतम ज्याला 500 रुपैयाँ टीएमसी वा बीजेपी जसले बनाइदिन्छ, यो आउने चुनावी भोट पनि उनीहरुलाई नै हाल्ने अजय एड्वर्डको ठोकुवा। सोही विषयमा आईजीजेएफ द्वारा श्रमिक संगठनको प्रदर्शन। 60 दिनभित्र निर्णय नभए राजनीतिक समर्थन बदल्ने पनि बताएका छन्। हेर्नुस् यसै विषयक तयार पारिएको यो खबर।
मिनिमम वेज सरकारले त्यो लागू गरेर 12 जातको गोष्ठी गर्यो भने हामी सबै बीजेपीलाई हालिदिउँ है, हाल्ने होइन। तर गरिबीमा चाहिँ हामी बस्दैनौँ, गरिबीमा हामी बस्दैनौँ। श्रमिकहरूको यो दुःख, यो सरकारको अवसर, इलेक्सनको अगाडि अवसर, चुनौती हामी दिन्छौँ। जय मजदुर, जय मजदुर, जय।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
यो दुःख हामी सहँदैनौँ। 220को जीवन हामी मान्दैनौँ। मिनिमम वेजको लागि हामी ज्यान दिन्छौँ। अनि इलेक्सनको अवसर एउटा 30-60 दिनको अवसरमा बङ्गाल सरकारले यो मिनिमम वेजको जुन चाहिँ 5 साल अगाडि हाई कोर्टले भनेर एउटा कमिटी गठन गरेको थियो, तर 5 साल लगभग तुरिसक्यो, आजसम्म के गरेको छैन। बङ्गाल सरकारलाई हामीले भन्छौँ। अनि जुन चाहिँ बीजेपीले म्यानिफेस्टोमा मिनिमम वेज भनेर 2021को इलेक्सनमा म्यानिफेस्टो, 19मा म्यानिफेस्टो श्रमिकहरूको निम्ति, हामी यहाँबाट भन्छौँ, योपालि भोटको लागि टिएमसी सरकारले योपालि हामी हाम्रो मिनिमम वेज लागू गरेर, त्यो मिनिमम वेज गरेन भने पनि एउटा वेज रिभिजन गरेर हाम्रो 500 रुपियाँ बनायो भने हामी सबै सम्पूर्ण पहाड टिएमसीलाई सपोर्ट गर्छ, हो कि होइन? 500 रुपियाँ हाम्रो बनाइदियो भने यो 60 दिनमा लु अजय एडवर्ड्स अनि हामी सबै पहाडको टिएमसीलाई सपोर्ट गर्छ। कि बीजेपीले जुन चाहिँ मिनिमम वेज भनेर यहाँ कमानहरूको लागि भनेको थियो, उनीहरूले मिनिमम वेज सरकारले त्यो लागू गरेर 12 जातको गोष्ठी गर्यो भने हामी सबै बीजेपीलाई हालिदिउँ है, हाल्ने होइन। तर गरिबीमा चाहिँ हामी बस्दैनौँ, गरिबीमा हामी बस्दैनौँ। श्रमिकहरूको यो दुःख, यो सरकारको अवसर, इलेक्सनको अगाडि अवसर, चुनौती हामी दिन्छौँ। हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूको वेतन मिनिमम वेज लागू गर्यो भने हामी सबै पहाड उफ्रिँदै यो टिएमसी सरकारलाई हामी भोट गर्छौँ। कि बीजेपीले जुन चाहिँ म्यानिफेस्टोमा भनेको थियो मिनिमम वेज लागू गर्छ, 12 एउटा हाम्रो जनलाई ट्राइबल बनाउँछ, यो गर्यो भने पनि हामी सबै बीजेपीलाई हामी सपोर्ट गर्छौँ। लु चुनौती छ, गर्ने हो कि आश्वासन मात्रै दिने? आज यो इलेक्सनको अवसरमा हामी निक्लेर हाम्रो यो व्यथा, हाम्रो दुःख प्रस्तुति गर्दैछौँ। आउँदो दिनमा क्यालकाटामा पनि जाने। यति बेला बङ्गाल सरकार, केन्द्र सरकारले भोटको यो चुनावको अगाडि मात्रै 800 रुपियाँ बनाइदिन्छु, जितायो भने 300 रुपियाँ बनाइदिन्छु। अब हामी सुन्नेवाला छैनौँ। यो आन्दोलन अगाडि लिएर हामी जानेछौँ सरकारको अगाडि। अनि यहाँ डिटिए अफिसमा आएको छौँ, हाम्रो चिठी यहाँ दिएको छौँ। उहाँहरूले पनि मिनिमम वेजको लागि सरकारसँग कुरा गरोस्, यो पालि बोनसको लागि यता र उति नगरोस्, 20% दिइहालोस्। अनि यो चाहिँ छिटोभन्दा छिटो अब फर्स्ट फ्लस आयो, यति बेला चाहिँ त्यो दसैँको फेरि दुःख नपाओस् भनेर हामीले त्यो पनि माग यहाँ डिटिएमा गरिरहेको छ। यति नै भन्दै हाम्रो नेतृत्वहरू, युनियनको नेतृत्वहरू भित्र गएर यहाँको डिटिए साहबसँग भेट्यौँ।
यही भन्नु चाहन्छु, गरिबीमा हामी बस्दैनौँ, यो दलदलेमा हामी फस्दैनौँ। भ्रष्टाचार सरकारहरूले सुन्नु पर्यो। जिटिएले के गर्दैछ, हाम्रो कमान जिटिए भित्र पर्दैन भनेर आज भोट माग्नु चाहिँ त्यही कमानहरूमा जाँदैछ। जय श्रमिक।